मधेश प्रदेशका मुख्यमन्त्री शतिशकुमार सिंहले आज विश्वासको मत लिँदै एमाले र कांग्रेसले सघाउने, जसपाले भने विश्वासको मत नदिने। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलनबारे गृहसचिव र प्रहरी महानिरीक्षकबाट लियो जानकारी। 55,000 पीडितले दिए एक वर्षमै 11 अर्ब ठगीको उजुरी। यस वर्ष पनि झरीकै बीच हतारमा काम सकेर बजेट पचाउने पुरानै प्रवृत्तिको निरन्तरता। असार यता मात्रै 16 अर्ब 34 करोड विकास बजेट खर्च। बेलायतमा स्टार्मर प्रधानमन्त्री बने लगत्तै गरे मन्त्री परिषद विस्तार। अश्वेत नागरिकदेखि 25 सदस्यीय मन्त्री परिषदमा 11 महिला नियुक्त। र स्पेनसँग 2-1 गोलले पराजित हुँदै आयोजक जर्मनी युरोकपको क्वार्टर फाइनलबाटै बाहिरियो। पोर्चुगल विरुद्ध जित निकाल्दै फ्रान्स सेमी फाइनलमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। केन्द्रमा सत्ता समीकरणको फेरबदलसँगै मधेसमा पनि त्यसको प्रभाव देखिएको छ। मधेश प्रदेशमा आज मुख्यमन्त्री शतिशकुमार सिंहले विश्वासको मत दिँदै हुनुहुन्छ। नेकपा एमाले मधेश प्रदेशका संसदीय दलका नेता सरोज कुमार यादवले मुख्यमन्त्री सिंहलाई विश्वासको मत दिने बताउनु भएको छ। मधेश प्रदेशका भौतिक पूर्वाधार मन्त्री समेत रहेका यादवले जनमत नेतृत्वको सरकारले ल्याएको बजेट पारित गर्ने र सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री सिंहलाई आज विश्वासको मत दिने बताउनु भएको हो।
हामीले नै बनाएको मुख्यमन्त्री हो, त्यही भएर यति अस्थिर हामी हुन दिँदैनौँ। अहिले वर्तमान मुख्यमन्त्रीले नै हामी विश्वासको मत लिएर अब यो सरकारले अगाडि बढ्छ। काङ्ग्रेससँग पनि हाम्रो कुराकानी हुँदैछ, वातावरण बन्दैछ, भोलिसँग एउटा निर्णयमा पुग्छ।
जनता समाजवादी नेपालका निवर्तमान उपाध्यक्ष लालबाबु राउतले भने आफ्नो पार्टीले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने बताउनु भएको छ।
हामी त विपक्षमै छौँ, अहिलेसम्म त त्यस्तै छ। हामीलाई त्यसको कुनै न त्यस अहिले चाहिँ नयाँ हुने गठबन्धनभित्र छलफल भएछ, न अहिले चाहिँ त्यसमा कुनै किसिमको निष्कर्ष पुग्न सकेको छ।
कांग्रेस र एमाले गठबन्धनबीच 7 प्रदेशमध्ये 3-3 प्रदेश बाँडफाँड गर्ने सहमति भएको छ। मधेश प्रदेशको नेतृत्व मधेसवादी दललाई नै दिने दुई दलका शीर्ष नेताबीचको सहमतिमा उल्लेख छ। तर मधेसवादी दल भनिए पनि कुन दललाई भनी प्रश्न पारिएको छैन। नयाँ सत्ता समीकरणको सहमति गरिसकेका नेपाली कांग्रेस र नेकपा एमाले मधेश प्रदेशको नेतृत्व जनमत पार्टीलाई दिन तयार भएको हो। तर मधेश प्रदेशमा पनि यी दुई मिलेर मात्रै बहुमत पुग्दैन थियो। मधेसमा एमालेसँग सभामुखसहित 25 र कांग्रेससँग 22 सिट रहेको छ। 107 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 54 सांसद आवश्यक पर्छ। तसर्थ कुनै तेस्रो दललाई लिनुपर्ने बाध्यतामा कांग्रेस एमाले थिए। यस्तोमा एमाले जनमत पार्टीकै नेतृत्व स्वीकारेर जानुपर्ने प्रस्ताव गरेको थियो। माओवादी केन्द्रसहितको सत्ता समीकरण टिकाउने गठजोलकै बेला जनमत पार्टीका शतिशकुमार सिंह गत 25 जेठमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। एमालेका मन्त्रीहरूले राजीनामा दिएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेट अलपत्र परेको छ। दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले असार 1 गते ल्याएको बजेट पारित नहुँदै बिहिबार आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पाल सहितका एमालेका 3 जना मन्त्रीले राजीनामा दिएपछि बजेट अलपत्र परेको हो। आर्थिक मामिला मन्त्री पालले सरकार अल्पमतमा परिसकेकाले बजेट पारित हुन नसक्ने भन्दै अब अध्यादेश मार्फत नयाँ बजेट ल्याइने बताउनुभयो।
केन्द्रीय कमिटीको निर्णय अनुसारले चाहिँ हामी आज संसदीय दल पार्टी कार्यालयले चाहिँ सरकारबाट फिर्ता हुने निर्णय गरे बमोजिम आज मैले व्यक्तिगत मुख्यमन्त्री कार्यालयमा चाहिँ आज राजीनामाको पत्र बुझाएको छु र यो बजेटको विषय जुन आएको छ, यो बजेट हिजो हामीले ल्याएको बजेट थियो र यो बजेट आज सरकारै गइसकेपछि त बजेट फेल हुने कुरा नै रहेछ।
अब के हुन्छ, बजेट फेरि आउँछ?
बजेट अब अध्यादेशबाट ल्याए।
एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको सरकार पनि बजेट कसरी पारित गर्ने भन्ने अन्यलमा छ। असार 31 गतेभित्र बजेट पारित नगरे प्रदेशमा संवैधानिक सङ्कट आउने भन्दै सरकार परामर्श गरिरहेको छ।
बजेटको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारमा तात्कालीन अवस्थामा नेकपा एमालेको नै आर्थिक मामला मन्त्री हुनुहुन्थ्यो। उहाँले ल्याएको बजेट उहाँहरूले नै पास नगर्ने स्थिति भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने बारेमा अलिकति हामी सरकारमा मन्त्री परिषदमा पनि छलफल गर्छौँ।
यसको कानुनी व्यवस्था सबै कुरा हेरेर हामीले थप निर्णय लिने सोचेका छौँ।
कांग्रेसले अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने बताउँदै आएको छ। तर एकीकृत समाजवादी र माओवादीले तत्काल सरकार नछोड्ने बताएकाले साउन 1 गतेदेखि समस्या उत्पन्न हुनेतर्फ मन्त्रालयका कर्मचारी पनि परामर्शमा छन्।
सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय विशेष समितिले आफ्नो अनुसन्धान जारी राखेको छ। अनुसन्धानका क्रममा के कस्तो निष्कर्ष छानबिन समितिले निकालेको छ त? के साँच्चैकै पीडितहरूको रकम फिर्ता होला त? सहकारी संस्थाहरूको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिलाई नेपाल प्रहरीले सुप्रिम सहकारीबाट गोर्खा मिडिया र त्यस सम्बद्ध अन्य कम्पनीहरूमा 62 करोड भन्दा बढी लगानी भएको जानकारी दिएको छ। समितिले गृहसचिव, प्रहरी महानिरीक्षक लगायत प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र अपराध अनुसन्धान विभागका प्रमुखलाई बोलाएर सहकारी अपचलनबारे जानकारी लिएको हो। प्रहरी अधिकारीहरूले छानबिन समितिको कार्यदेशमा रहेको सुप्रिम लगायत 29 वटा सहकारीबारे जानकारी गराएका थिए।
सहकारीबाट 10 करोड 99 लाख तथा अरू विभिन्न कम्पनीमा, गोर्खा मिडिया कम्पनीमा नेटवर्कमा चाहिँ 10 करोड 99 लाख, उसँग आबद्ध रहेका अरू 10वटा कम्पनीमा 52 करोड रकम प्रवाह भएको लगायतका कुराहरू पनि उहाँहरूको हालसम्मको अनुसन्धानमा राख्नुभएको।
त्यसैगरी प्रहरीले आफ्नो अहिलेको संयन्त्रले सहकारी ठगीको विषयमा अनुसन्धान गर्न नसक्ने भन्दै छुट्टै संयन्त्र आवश्यक पर्ने समेत सुझाव दिएको छ।
नेपाल प्रहरीमा एउटा चाहिँ फाइनेन्सियल फ्रड रिसर्च ब्युरो छुट्टै चाहिन्छ, जसले यस्ता वित्तीय अपराधका सन्दर्भमा अनुसन्धान गर्ने ढङ्गको काम गर्न सक्छ। अहिलेको चाहिँ सीआईबीले गरेको होस् वा अपराध अनुसन्धान विभाग अन्तर्गत प्रहरीले देशभरि गरेको कुरा होस्, यो फाइनेन्सियल नियमनको काम पनि प्रहरीको होइन, अनुसन्धानको काममा पनि प्रहरीलाई कुनै विशेष चाहिँ जिम्मा छैन।
सहकारीमा डुबेको पीडितहरूको रकम अहिलेको संयन्त्र मार्फत फिर्ता गर्न नसकिने भएकाले अन्य उपाय खोजी गर्नुपर्ने सुझाव पनि समितिलाई प्रहरीले दिएको छ।
सबै स्थिति हेर्दा बचतकर्ताले यो बचत फिर्ता पाउन सक्ने स्थिति एकदमै कमजोर छ भनेर चाहिँ उहाँहरूले आफ्नो अनुसन्धानको निष्कर्ष पनि सुनाउनु भएको छ र यसलाई भिन्न ढङ्गले सेटलमेन्टमा जानुपर्ने स्थिति छ।
सहकारीको रकम अपचलन गरेर विदेश फरार भएकाहरूलाई पक्राउ गरेर स्वदेश ल्याउन पनि सरकारले ध्यान नदिएको प्रहरीको गुनासो छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले प्रहरीमा परेका उजुरीका बारेमा जानकारी लिइरहँदा सहकारी नियमन र अनियमितता गर्नेहरूमाथि अनुसन्धान गर्ने निकायका पदाधिकारीहरूलाई समेत बोलाएर सोधपुछ गरिरहेको छ। देशैभर चलिरहेको प्रहरीको अनुसन्धानले भने सहकारीमा ठूलो रकम अपचलन गर्नेहरू सीमित मात्रै कारबाहीको दायरामा आएर अधिकांश फरार रहेको देखाएको छ।
सहकारीमा भएको रकम अपचलनमा छानबिन र कारवाही प्रक्रिया नै ढिलो हुँदा धेरै रकम देश बाहिर गइसकेको देखिन्छ। यी सहकारीका अधिकांश सञ्चालक पनि फरार देखिएका छन्। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा मात्रै देशैभर सहकारी सम्बन्धी 98वटा मुद्दा दर्ता भएका छन्। सहकारीबाट पीडित भएकाहरूका 5328 उजुरी प्रहरीमा छ। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार यस वर्ष सहकारीमा जम्मा गरिएको रकम डुबेर 55,410 जना पीडित भएका छन्। यी सबै तथ्याङ्कले संसदीय विशेष समितिले गरिरहेको छानबिनबाट पीडितको रकम फिर्ता आउन सक्ने आधार तयार पार्नुपर्ने देखिन्छ। त्यसो त पछिल्लो एक वर्षमा ठगिएको रकम पनि सामान्य छैन। प्रहरीले जारी गरेको अनुसन्धान तथ्याङ्कले अहिलेसम्म 11 अर्ब 66 करोड 47 लाख रुपियाँ एक वर्षमै ठगी भएको देखिएको हो। 50,000 भन्दा बढी पीडितबाट 11 अर्बभन्दा धेरै रकम एकै वर्षमा ठगिएको देखिए पनि आरोपी कारबाहीको दायरामा आएका छैनन्। सहकारी ठगीको आरोप 1150 जनालाई लागेको छ, तर 294 जना मात्रै पक्राउ परेर कारबाहीको दायरामा आएका छन्। बाँकी 856 जना फरार छन्। प्रहरीले अनुसन्धानमा परेका सहकारीका सञ्चालकलाई देश बाहिर जान नदिने गरी निगरानी गर्न अन्य निकायलाई पनि आग्रह गर्दै आएको छ।
तर त्यसो हुन सकेन। सबैभन्दा धेरै सहकारीको रकम अपचलन गण्डकी प्रदेशमा भएको छ। प्रहरीले एक वर्षमा गण्डकी प्रदेशभित्र 4 अर्ब ठगी भएको निष्कर्ष निकालेर कारवाही चलाउँदा 113 जना पक्राउ परेर 251 जना फरार देखिए। काठमाडौँ उपत्यकामा बचतकर्ताको 2 अर्ब रकम डुबेको अनुसन्धानले देखाएको छ। त्यसो त कतिपय सहकारीका सञ्चालकले निजी कम्पनीमा लगानी गरेको देखिएको छ भने कतिले पैसा समेत लिएर फरार भएका हुन्। कम्पनी र जग्गा समेत आफन्तको नाममा राखिएको अनुसन्धानमा देखिएको छ, जसले गर्दा सम्पत्ति जफत र पीडितलाई फिर्ता गराउने विकल्पबारे कानुनी अडचनहरू फुकाउन समितिले कस्तो सुझाव दिन्छ भन्ने महत्त्वपूर्ण हुनेछ। सहकारीमा जति रकम डुबेको छ त्यति नै उजुरी नपर्नुले कतिपय बचतकर्ताको आम्दानी स्रोत पनि खुलेको छैन। सहकारीबाट ठगिएकाहरू हरेक दिन सडकमा छन्। यता त्यही छानबिनको माग गर्दै आएको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र छानबिन समितिको नेतृत्व पाएको एमाले सत्ता सहकार्य गर्ने तयारीमा छन्। देशका दुई ठूला दल मिलेर गठन हुने सरकारबाट पीडितले न्याय पाउन सक्छन् या सक्दैनन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
नयाँ सरकार गठन गर्न नेपाली कंग्रेस र नेकपा एमाले मिलिसकेको तथा संसदमा आफ्नो बहुमत प्रष्ट रूपमा गुमिसकेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदमा बहुमत कायमै रहेको सिद्ध गर्न विश्वासको मत लिन लाग्नु भएको हो। तर कंग्रेस र एमाले विपक्षी कित्तामा उभिँदा उहाँले मत पाउने कुनै सम्भावना छैन। आफू अल्पमतमा परिसकेको स्पष्ट हुँदाहुँदै प्रधानमन्त्रीले किन विश्वासको मत लिने प्रयास गर्नुभएको हो त?
अल्पमतमा परिसक्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिने तयारी थाल्नुको अर्थ के? कांग्रेस एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। एमाले र कांग्रेस मिलिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने अपेक्षा यी दुई दलले गरेका थिए। तर प्रधानमन्त्री दाहालले राजीनामा दिनु भएन। उल्टै संसदमा अझै आफूमाथि विश्वास छ भनेर देखाउने प्रयास उहाँले थाल्नु भएको छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले आफ्ना अध्यक्षलाई कांग्रेस र एमाले बीचको सहमतिमा आशंका गर्दै संसद फेस गर्न सुझाव दिएको हो।
फेस गरेर जाने, किनकि यो सत्तासँग मात्र नजोडिएको समग्र देशसँग, समग्र जनताको अधिकारसँग, गणतन्त्रसँग, त्यसपछि समावेशितासँग, शान्ति प्रक्रियासँग जोडिएको विषय भए हुँदाखेरि फेस गरेर जाने निर्णय गरेको छ र यो नै सही छ जस्तो लाग्छ।
विश्वासको मत लिन लागेका प्रधानमन्त्री दाहालसँग आफ्नो दल माओवादी केन्द्रका 32 सांसद छन्। 21 सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी र 10 सांसद भएको नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिने भनेको छ। प्रधानमन्त्री दाहालको पक्षमा खुलेका यी दलको सांसद संख्या जम्मा 63 हुन्छ।
हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
तर विश्वासको मत पाउन 275 सदस्यीय प्रतिनिधि सभामा 138 सिट आवश्यक पर्छ। यसअघि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका 6 सांसद भएको जनमत र 4 सांसद रहेको नागरिक उन्मुक्ति अब के गर्छन् भन्ने स्पष्ट छैन। यी सबैले विश्वासको मत दिए पनि पुग्दैन। यस्तो अवस्थामा विश्वासको मत पाउने कुनै आधार नभएकाले मार्ग प्रशस्त गर्नुपर्ने एमालेको भनाइ छ।
जसरी परीक्षण गर्दाखेरि पनि उहाँको त अल्पमतमा हो, सामान्य अल्पमत होइन, असामान्य अल्पमतमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो तथ्यलाई देखेर जानेर एउटा राजनीतिक नेतृत्व पटक पटक प्राइम मिनिस्टर भएर आएको नेतृत्वले फेरि पनि काहीँ खेल्न सकिन्छ कि भन्ने एउटा दाउपिचका लागि राजनीतिलाई अस्थिरतातर्फ लैजान सकिन्छ कि भन्ने त्यो सोच काहीँ कतै जरा हाँगा पलाउन सकिन्छ कि भन्ने राखेर वा त्यस प्रकारको सन्देश सम्प्रेषण गरेर अलिकति केही दिन राख्ने कुरा चाहिँ त्यति धेरै शोभनीय चाहिँ देखिँदैन। तर के गर्ने भन्ने कुराको अधिकार त उहाँलाई नै छ। तथापि हाम्रो साधारण आग्रह के हो भने राष्ट्रिय सरकार निर्माणको एउटा महत्त्वपूर्ण कोर्समा मुलुक जान खोजेको छ। यो चिजलाई स्वीकार गरेर उहाँ तेस्रो राजनीतिक दलको नेतृत्वको हिसाबले 19-18 महिना त देशको नेतृत्व गर्नुभयो त।
अर्कोतर्फ अहिले बनेको गठबन्धनमा कांग्रेसका 88 र एमालेका 79 सांसद जोड्दा नै 167 हुन्छ। कांग्रेस एमालेको गठबन्धनलाई लोसपाका 4, जसपाका 7 सांसदले समर्थन गर्ने निश्चित जस्तै छ।
5 सांसद भएको जसपा नेपाल समेत नयाँ गठबन्धनप्रति सकारात्मक छ। 14 सांसद भएको राप्रपाले पनि संविधान संशोधनका विषयमा स्पष्ट भएर आएमा नयाँ गठबन्धनलाई समर्थन गर्ने संकेत गरेको छ।
संविधान संशोधन गर्नको लागि 2/3 बहुमत चाहिने भयो। त्यसका लागि प्रारम्भिक रूपमा हामी दुईटा दल मिल्ने अनि अरू दलको समेत साथ लिएर अगाडि जानुपर्ने, राष्ट्रिय सरकार बनाउनु पर्ने त्यसको लागि भनेर जुन कुरा उहाँहरूले सार्वजनिक गर्नुभएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ अब त्यो कुरालाई कन्टिन्यू गर्नुभयो र त्यो कुरामा उहाँहरू अड्नुभयो भने चाहिँ हामीले साथ दिने, त्यसलाई समर्थन गरेर जाने सम्भावना बढ्छ। तर त्यो कुरा मेटेरियलाइज हुनु पर्यो, त्यसलाई प्रयोगमा आउनु पर्यो, व्यवहारमा आउनु पर्यो।
प्रधानमन्त्री दाहालले भने संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको अहिलेको सरकारले विश्वास गुमाए उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठन हुने भन्दै कांग्रेस एमालेलाई अल्मल्याउन खोज्दै हुनुहुन्छ। तर संविधान संशोधन, सुशासन र समृद्धिको नारासहित समीकरण बनाएका कांग्रेस एमालेको गठबन्धनमा सहजै 2/3 पुग्ने देखिन्छ। यसरी नयाँ समीकरण बनिसकेको अवस्थामा प्रधानमन्त्री दाहाल भने विश्वासको मत लिने भन्दै बालहट देखाएर बस्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अल्पमतमा परेर पनि सरकारमै बसेका प्रधानमन्त्रीलाई तपाईँको सुझाव के छ?
राजीनामा गरेर चाहिँ बाटो खोलिदिन चाहिँ ठिक हुन्छ।
उहाँले अब सक्नुहुन्छ भने आफ्नो उसको विश्वासको मत जितेर आफ्नो सत्ता लिन सक्नुहुन्छ भने लिनुहोस्, होइन भने सरकार छोड्नुहोस्।
बहुमत नपुग्ने भन्नाले उहाँले तुरुन्त चाहिँ नैतिकताको आधारमा राजीनामा दिइदिएपछि सबभन्दा बेस्ट होला।
प्रधानमन्त्रीज्यूले चाहिँ संविधानको परिधिभित्र रहेर खेल्न खोज्नु भएको हो भने उहाँलाई चाहिँ मौका दिनुपर्छ।
सकिन्छ भने राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस्, सकिन्न भने अब नैतिकताको आधारमा राजीनामा दिनुहोस्।
अल्पमतमा रहेको प्रधानमन्त्रीलाई चाहिँ नैतिकताको आधारमा हेर्ने हो भने राजीनामा दिँदा नै उपयुक्त लाग्छ।
दुईवटा ठुला दलहरू मिलेर जुन यो सरकार गठन गर्न लागिरहनु भएको छ, उहाँहरूलाई मार्ग प्रशस्त गरेर अगाडि बढ्दाखेरि राम्रो देखिन्छ।
बहुमत गुमाइसकेको सरकार चाहिँ पदमा बसिरहनु उचित हुँदैन।
प्रधानमन्त्रीले चाहिँ अहिले चाहिँ नयाँ बन्ने सरकारलाई चाहिँ स्थान दिँदा उपयुक्त हुन्छ।
अल्पमतमा परेर सत्ता सम्हालिरहनुभन्दा नैतिकताको रूपले राजीनामा दिँदा नै उपयुक्त हुन्छ।
पदमै बसिरहनु नैतिकताले दिँदैन।
तुरुन्तै निकास दिन उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अल्पमतमा परेको सरकारले राजीनामा दिनुपर्छ।
तुरुन्त प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ।
उहाँ यसै अल्पमतमा परिसकेपछि उहाँले स्वतः राजीनामा दिनु।
यत्रो समयसम्म त केही गर्न सकिएन, त्यो 30 दिनमा के गर्न सकिन्छ र त्यसमा अडिराख्ने, त्यसमा चाहिँ सबभन्दा राम्रो राजीनामा दिनु सबभन्दा उपयुक्त हुन्छ।
उहाँले सरकारबाट चाहिँ छोड्नु नै उपयुक्त हुन्छ।
समाचार अझै बाँकी छन्।
पछिल्लो 6 घण्टामा गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा वर्षा मापन केन्द्रहरूमा केहीमा मध्यम र केहीमा भारी वर्षा मापन भएको छ। तिनाउ नदी, मर्स्याङदी, पश्चिम राप्ती, डुम्रे खोला, बडीगाड, बबई लगायतका अन्य नदीहरूमा आकस्मिक बाढीको जोखिम बढेको छ। नदी तटीय क्षेत्र तथा डुबान भइरहने होचा स्थानका बासिन्दालाई उच्च सतर्कता अपनाउन भनिएको छ। यता पाल्पा जिल्लाको कुमलगाउँ, जल्पा, अर्सले र आसपासमा मध्यम र भारी वर्षा मापन भएको छ। गण्डकी प्रदेशको मनाङमा पनि लगातार वर्षा भइरहेको छ। यसै विषयमा थप जानकारी दिन मनाङबाट सहकर्मी आश गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आश, तपाईँ अहिले मनाङको कुन ठाउँमा हुनुहुन्छ? कस्तो छ त्यहाँको मौसम अहिले?
म मनाङको नासुङ गाउँपालिका वडा नम्बर 1 जुन ताल गाउँमा छु र यहाँ लगातार वर्षा भइरहेको छ र अहिले पनि मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अहिले पनि वर्षा भइरहेको छ। र जुन 2078 सालमा आएको जुन बाढीले ताल गाउँमा चाहिँ 54 घरमध्ये 2 घर बाहेक अरू घर चाहिँ सबै डुबान परेको थियो र अहिले 20 घर धुरी चाहिँ पुनर्स्थापना भई बस्दै आएको छ। र अहिले मर्स्याङ्दीको बहाव निकै पानीको कारणले निकै बढेको छ र जुन तालमा अहिले तटीय क्षेत्रहरू जुन निर्माण गरिएको छ, मर्स्याङ्दीलाई जुन गाउँमा पसेको मर्स्याङ्दीलाई चाहिँ तटीय क्षेत्र बनाएर मर्स्याङ्दीको आफ्नै बहावमा जुन काम भएको छ र अहिले ताल गाउँका बासिन्दाहरू चाहिँ जुन पानी परेपछि मर्स्याङ्दीको बहाव बढेसँगै तालवासीहरू चाहिँ अलिकति सुरक्षित लागि चाहिँ अलिकति जोखिम नै छ श्रद्धाजी।
आसी, अब जोखिम त छँदैछ, जोखिम सँगसँगै त्यहाँ स्थानीय बासिन्दाहरूलाई कतिको सचेत बनाइएको छ, पूर्व तयारीहरू के छ?
यहाँ चाहिँ जुन अहिले केही समय अगाडि मात्र मैले नासो गाउँपालिका अध्यक्ष धनबहादुर गुरुङसँग चाहिँ केही अगाडि मात्र कुरा गरेका थिएँ र अहिले गाउँपालिकाको अध्यक्ष धनबहादुर गुरुङ र प्रदेश सांसद मुनिन्द्र गुरुङ र सङ्घीय सांसद टेकबहादुर गुरुङ पनि र मनाङ प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका जुन मनाङको नेपाल प्रहरीका प्रमुख हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले यहीँ मनाङको जुन ताल गाउँमै छ र यहाँको वस्तुस्थिति बुझ्नको लागि उहाँहरू चाहिँ यहीँ अहिले मनाङको जुन ताल गाउँमै छ भन्ने चाहिँ भर्खरै मात्र गाउँपालिका अध्यक्ष धनबहादुरसँग मात्र कुरो गरेको थिएँ। र अहिले यहाँ जोखिम चाहिँ अहिलेसम्मको लागि चाहिँ जोखिम सुरक्षाको हिसाबले अहिलेसम्म चाहिँ यहाँ ठिकै छ भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। र जुन अहिले ताल गाउँका मान्छेहरू चाहिँ जुन मर्स्याङ्दी क्षेत्रका तटीय क्षेत्रहरू बनाइसकेपछि मर्स्याङ्दी चाहिँ आफ्नै बहावमा बगिरहेको छ र त्यसैले पनि अहिले मनाङको अहिलेको स्थितिमा चाहिँ ताल गाउँ चाहिँ अहिले सुरक्षित छ श्रद्धाजी।
जस्तो आसी, यो 72 सालको भूकम्पले मनाङको जुन प्रवेशद्वार मानिएको जुन ताल छ, ताल बस्ती पुरै ध्वस्त पनि भएको थियो। अहिले त्यहाँको अवस्थामा कतिको सुधार भएको छ?
अहिले यहाँको जुन बाढी र 2078 सालको बाढीले 54 घर चाहिँ 54 घर बाहेक दुई घर चाहिँ घर बाहेक 54 घर मध्ये दुई घर बाहेक अरू घर चाहिँ डुबानमा परेको थियो र बिस्तारै यहाँका ताल गाउँका घरहरू चाहिँ पुनर्स्थापना गरी बिस्तारै चाहिँ बस्तीहरू बसालेर बसिरहेको अवस्था छ। 20 घर करिब 20 घर धुरी चाहिँ पूर्ण रूपमा पुनर्स्थापना भई बसोबास गरिसकेको अवस्था छ। र यहाँको जुन होटल व्यवसाय हो, यो अन्नपूर्ण समृद्धि अन्नपूर्ण क्षेत्र र जुन एबिसी ट्रेकिङ रुटको जुन प्रवेशद्वार पनि हो र यही क्षेत्र हो, त्यसैले यहाँको मुख्य व्यवसाय भनेको होटल व्यवसाय नै हो। र अहिले यहाँका ताल गाउँका स्थानीयहरू चाहिँ आफ्नो व्यवसायमा बिस्तारै चाहिँ फर्किसकेको अवस्था छ श्रद्धाजी।
हुन्छ आसी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता आश गुरुङ। मनाङमा मौसमी अवस्था पछिल्लो समय के छ भनेर हामीले जानकारी लिँदै थियौँ। लागौँ अर्को प्रसङ्गतर्फ। समाज शिक्षित हुँदै जाँदा संस्कार, संस्कृति र आदर्शसँगै एकअर्काप्रतिको माया र सम्मानको भावना पनि विकास हुँदै जानुपर्ने हो। तर पढे लेखेका मानिसमै संस्कार र नैतिकताको अभाव देखिन थालेपछि बाँकेको डुडुवा गाउँपालिकाले स्थानीय पाठ्यक्रम नै बनाएर पठन पाठन गराउन थालेको छ। यसले शिक्षक र विद्यार्थीबीच आपसी माया र सम्मानको भावना अभिवृद्धिसँगै हरेक व्यक्तिलाई नैतिकवान तुल्याउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
बाँकेको राप्ती नदी तटीय ग्रामीण बस्ती डुडुवाकी सत्ती पाठक र नन्दनी वर्माले घरबाट स्कुल आउनु अघि र पढेर घर फर्किएपछि परिवारका सबै मान्यजनलाई साइनो अनुरूपको उच्च आदर सम्मानसँगै ढोग गर्न थाल्नु भएको छ। स्कुलमा संस्कार र नैतिक शिक्षाका बारेमा पढाउन र सिकाउन थालेसँगै बालबालिका अनुशासित भएका त छन् नै, परिवारका अन्य सदस्यहरूको व्यवहारमा समेत परिवर्तन देखिएको छ।
आमा अनि दिदी अनि दादालाई नमस्कार गरेर आउँछ।
बिहान उठेर केटाहरूले आफूभन्दा ठुलालाई ढोक्ने, केटीहरूले नमस्कार गर्ने। हामीहरूमा केटीहरूले पाउ छुँदैनन् के आफूभन्दा ठुलालाई, त्यसैले नमस्कार गर्ने।
शिक्षकले विद्यार्थीलाई माया गर्छन्, विद्यार्थीले शिक्षकलाई आदर सम्मान गर्छन्। यहाँका 44वटा स्कुलका 7885 भन्दा बढी विद्यार्थीमा विद्यालयदेखि गाउँघरसम्मै एकले अर्कालाई आदर गर्ने परम्परा विकसित हुँदै गएको अनुभव छ।
अनि यो सरहरूको व्यवहारमा पनि परिवर्तन आएको छ?
ए सर आएछ।
के के परिवर्तन आएको छ?
सर पहिलाभन्दा यसपालि अहिले राम्रोसँग पढाउँछन्, पुरै क्लास हुन्छ।
एउटा पनि पिरियड खाली हुँदैन।
म पढिरहेको थिएँ भने यस्तो थिएन सर। अब सर चेन्ज त आछ, धेरै चेन्ज आछ। यस्तै माया पनि गर्छन्, सानो सानो बच्चालाई त गाउँमा घर घर गएर बोलाएर लाउँछन्।
घर नै हरेक व्यक्तिको पहिलो पाठशाला हो। संस्कार र नैतिक शिक्षाको थालनी घरभित्रबाटै गर्ने उद्देश्यका साथ डुडुवा गाउँपालिकाले 16औं गाउँ सभाबाट संस्कार र नैतिक शिक्षा अभिवृद्धिको नीति तथा कार्यक्रम ल्याएको हो।
घरदेखि लिएर विद्यालयसम्म हैन, कसरी चाहिँ अनुशासनको पाटोहरू सिकाउने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अहिले यो अभियानतर्फ लागिरहेका छौँ।
संस्कार भएपछि मान्छे त्यसै पनि झुक्छ सर, ठुलालाई सम्मान गर्छ, सानालाई माया गर्छ। त्यसैले यो संस्कार सहितको शिक्षाले हाम्रो यो जुन समाजमा छ त्यसमा पक्कै परिवर्तन ल्याउला।
यसमा गाउँपालिकाले यहाँका शिक्षक तथा अभिभावकहरूको पनि साथ पाएको छ।
संस्कारमा आफूभन्दा अग्रज अथवा आफूभन्दा मान्यजनलाई आदर सत्कार गर्न सिकाउने र आफूभन्दा सानोलाई माया गर्न सिकाउने कुराहरू चाहिँ रहेको छ।
डुडुवा गाउँपालिका सीमावर्ती क्षेत्र हो, त्यसैले पनि यो पालिकाले नैतिक शिक्षासँगै विद्यार्थीहरूमा राष्ट्र, राष्ट्रियता र देशभक्तिको भावना जगाउने नीति अवलम्बन गरेको हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, डुडुवा, बाँके।
अब जनमतमा आजको प्रश्न।
जनमत।
स्थानीय तहहरूले विद्यालयमा नैतिक शिक्षा पढाउन थाल्नुलाई के भन्ने? ए राम्रो थालनी, बी देशभर अनिवार्य गरौँ र सी व्यवहारमा पनि अपनाऊ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वास्ती टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेतीपाती, खोलामा बालुवा चाल्ने, घर र गृहस्थीमा मात्रै व्यस्त रहने सिन्धुपाल्चोकका माझी समुदायका महिलाहरू आय आर्जनमा पनि जोडिन थालेका छन्। घरमै गलैँचा बुनेर उनीहरूले अचेल पैसा कमाउँछन्। गलैँचा बुनेर नै ग्रामीण भेगका सीमान्तकृत माझी समुदायका महिलाहरूको रोजगारी रोजीरोटी चलिरहेको छ।
हिउँदभरि खोलामा बालुवा चाल्न व्यस्त हुने सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 11 भीमटारकी विष्णुमाया माझी आजभोलि गलैँचा बुन्न व्यस्त हुनुहुन्छ। इन्द्रावती खोलामा बिहानदेखि बेलुकीसम्म बालुवा चाल्दा पनि परिवारको गर्जो टार्न धाउ धाउ हुन्थ्यो। 3 वर्षअघि गलैँचा बुन्न थालेपछि भने जीवनयापनमा निकै सहज भएको उहाँको अनुभव छ।
अब त्यो भात पका खा, अलिअलि घाँस काट, अनि फेरि दिनभरि बस्नुभन्दा त हामीलाई खर्च निकै निस्किँदो रहेछ नि। बुन्यो भने मजाले एक महिनामा झरिहाल्छ। एक महिनामा 10,000 कमाउन कहाँ कहाँ जानुपर्छ भने घरमै फल्ने हो भनेर अनि सबैजनाले अहिले त जाने बुझे, सबैजनाले घर घरमै गर्न थाले नि।
सङ्गीता माझीले पनि गलैँचा बुनेर परिवारको गर्जो टार्दै आउनु भएको छ। खेतीपाती र घराइसी काम सकाएर बिहान बेलुकी समय दिएर गलैँचा बुन्दा महिनामा 10,000 रुपैयाँ सजिलै कमाई हुन्छ। गलैँचा बुन्न थाले यता सानोतिनो खर्चका लागि सङ्गीतालाई ऋण खोज्नु परेको छैन।
धागोहरू पनि सबै दिनुहुन्छ साहुले नै, यो तान धागोहरू अनि बुन्ने यो सबै उसै साहुले नै दिनुहुन्छ। हामीलाई चाहिँ बुनेको त्यही 10,000 आउँछ जेला।
पहिला अब अर्काको आशमा बस्नु पर्थ्यो, अर्काले कमाएर दिन्छन् अनि यस्तो गरौँला भनेर। अब अहिले आफू खुसी घरमा यसो नुन तेल सकिँदाखेरि आफै किनेर ल्याउन पाइयो।
भीमटारका प्रत्येक घरका महिलाहरू अचेल गलैँचा बुन्न व्यस्त हुने गरेका छन्। यहाँका माझी समुदायका अधिकांश महिलाहरू अशिक्षित पनि छन्, तर गलैँचा बुन्ने सिपले भने माझी समुदायका महिलाहरूलाई जीवनयापनमा सहज भएको छ।
पहिला पहिला चाहिँ खासै यस्तो गलैँचा भनेको कस्तो हो के हो हाम्रो दिदीबहिनीहरूलाई थाहा थिएनन्। अनि खालि के खेती किसानमा मात्रै काम गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब यो तालिम दिइसकेपछि चाहिँ यो काम गलैँचा सिकिसकेपछि चाहिँ अब यो काम चाहिँ हामीले गऱ्यो भने चाहिँ अब पैसा पनि आउँदो रहेछ। अब एउटा तान बराबर चाहिँ 10,000 चाहिँ उहाँहरूले कमाउनुहुन्छ।
घरको साँगुरो कोठामा तान लगाएर गलैँचा बुन्न निकै कठिन छ, तर पनि माझी समुदायका महिलाले साँगुरो ठाउँबाट जीवनको आयामलाई फराकिलो बनाउन सकिन्छ भन्ने पुष्टि गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, भीमटार, सिन्धुपाल्चोक।
निर्माणको काम कतिसम्म सुस्त हुन्छ? झापाको बिर्तामोड भद्रपुर सडक खण्ड हेरी पुग्छ। दुई पटक म्याद थपे पनि अहिलेसम्म 50% काम पनि भएको छैन। झापाको 15वटा मध्ये एक दर्जन स्थानीय तहलाई सदरमुकामसँग जोड्ने सडक लठी अलपत्र रहेको छ। घाम लाग्दा धुलोले सताउने र पानी पर्दा हिलोले हिँड्नै समस्या हुन्छ।
यो दृश्य झापाको बिर्तामोड भद्रपुर सडक खण्ड अन्तर्गत चन्द्रगढी लेहेन्दा चोकको हो। सडक खाल्डाखुल्डीका कारण विद्यार्थीलाई हिँड्नै सकस छ भने साइकल गुडाउने अवस्था छैन। सडक निर्माण गरिदिन विद्यार्थीले माग गरेका छन्।
हामीलाई आउँदाखेरि अब गाडीहरू आउँछ अनि यो पानीहरू लाग्छ ड्रेसहरूमा, अनि यो बाटो भएन, बाटो सबै खराब छ। अनि हाम्रो लागि अब यो बाटोहरू बनाइदिनु पर्यो।
12 किलोमिटर 4 लेनको सडक 58 करोडमा 2080 साल साउनमा सम्पन्न गर्ने गरी 2077 सालको माघ महिनामा ठेक्का लागेको हो। पहिलो म्याद थप गत वर्षको फागुन महिनासम्म थियो। दोस्रो म्याद थप आगामी पुस महिनासम्म गरिएको छ। दुई पटकसम्म म्याद थप हुँदा समेत 50% काम नभएको सरकारी कर्मचारी स्वीकार गर्छन्।
बिर्तामोड चन्द्रगढीको हकमा नै कुराकानी गर्नुपर्दा चाहिँ हालसम्मको आजको दिनसम्म आइपुग्दाखेरि हाराहारी भौतिक प्रगति 45% र वित्तीय प्रगति 35%को हाराहारी छ। त्यो भनेको दुईचोटि म्याद थप हुँदासम्म यतिको प्रगति भनेको न्यून नै हो।
बिर्तामोड नगरपालिका क्षेत्रमा पर्ने सडक निर्माण कार्य तीव्र छ। 4 किलोमिटर कालोपत्रे भएको छ भने 5 किलोमिटर सडक निर्माण जारी छ। तर देउनिया खोलादेखि चन्द्रगढीसम्म 3 किलोमिटर सडक निर्माणको काम शून्य छ।
ठेकेदारको पनि फटाइ छ यहाँ सडक डिभिजनको पनि फटाइ छ। जाने आने बिर्तामोडको भूभागमा चाहिँ विकास निर्माणको काम तरलताका साथ गर्ने, पैसा सकेन भने पनि त्यही देउनियासम्मको पैसा माग्ने, बिर्तामोडको भूभाग मात्रै माग्ने, अनि भद्रपुरको भूभागमा चाहिँ छुँदा पनि नछुने यस्तो पनि हुन्छ। यो उपेक्षा गरेको होइन।
घाम लाग्दा धुलो र पानी पर्दा हिलोले हिँड्नै समस्या भएको सडक आसपास व्यवसाय गर्ने र स्थानीय बासिन्दाको गुनासो छ।
बर्खामा यो पानीको यस्तो मुहान नै छ, धुलो उडेर त्यस्तै हुन्छ। निर्माण कार्य केही सुरु गरिएकै छैन।
यो बिछ्याएको पनि धेरै वर्ष भयो, अनि यसो टालटुल गर्छन्, अनि चाहिँ नि फेरि बिग्रिजान्छ, टालटुल मात्रै गर्छन्, अब थाहै हुने गरी चाहिँ बनाउँदैनन्।
गाडीहरू गल्डङ गुल्डुङ पल्टङ पुल्टुङ, 10 वर्ष टिक्थ्यो भने 2 वर्ष टिक्दैनन् गाडीहरू। सरकारले कर चाहिँ लिइराखेको हुन्छ।
यो सडक खण्डको काम कन्टेक प्राली काठमाडौँले ठेक्का पाएको हो। भौतिक 45 र आर्थिक 35% मात्र काम भएको छ। बाँकी 6 महिनामा काम सम्पन्न नहुने निश्चित छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा झरीकै बीच हतार हतार काम सकेर बजेट पचाउने पुरानै प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाएको छ। चालु आर्थिक वर्षको सरकारी खाता बन्द हुन 4 दिन मात्रै बाँकी रहँदा अहिले देशैभर धमाधम सडक निर्माण र मर्मतको काम भइरहेको छ। वर्षातका बेला गरेको काम गुणस्तरीय नहुने भन्दै यस्तो प्रवृत्ति रोक्न माग हुँदै आएको छ, तर सरकारले यसलाई रोक्न सकेको छैन।
यो असारमा गर्नुभन्दा जेठमा गरिदिएको भए राम्रो। यो जेठमा यो यहाँको ठेकदारले सम्पूर्ण काम सम्पन्न गरिसकेको अवस्था नेपाल सरकारले ठेकदारलाई चाहिँ पेमेन्टको चाहिँ रोकेर यत्रो समयसम्म रोक्नाले चाहिँ यो अहिले असारको लास्ट आवरमा आएर पानी पर्दा पर्दै यो एकछिन अगाडि पानी परिरहेको थियो, पानी पर्दा पर्दै यहाँ पिच गरिरहेको छ अहिले।
सडक कालोपत्र मात्रै होइन, ढल निर्माणदेखि रङरोगनको काम पनि यही बेला भइरहेको छ। तर सडक डिभिजन कार्यालय काठमाडौँले भने वर्षातका कारण कालोपत्रको काम रोकिसकेको दावी गरेको छ।
सडक डिभिजन काठमाडौँको केसमा अहिले सायद मलाई लाग्छ ब्ल्याकटप गर्ने काम चाहिँ पछिल्लो समयमा भएको छैन। पानी परे पछाडि चाहिँ रोकिएकै स्थिति छ, धेरै काम भएको छैन। जो बरु प्यास टाल्ने कामहरू चाहिँ हाम्रो त्यो इमर्जेन्सी कामहरू हुन्छ नि, ठाउँ ठाउँ पोटोल्स भएकोहरू चाहिँ त्यस्तो ठाउँमा चाहिँ हाम्रो सधैँ नै चलिराखेको हुन्छ, त्यो काम चाहिँ हुन्छ। बाँकी इमर्जेन्सी काम बाहेक कामहरू अहिले असारमा भनेर त्यसरी भएको छैन।
सडक डिभिजन कार्यालयले कालोपत्रको काम रोकिसकेको दावी गरे पनि अहिले काठमाडौँका महाबौद्ध, नक्साल र चक्रपथको सर्भिस लेनमा कालोपत्रे भइरहेको छ। असार यता मात्रै सरकारले 16 अर्ब 34 करोड विकास बजेट खर्च गरेको छ। वैदेशिक रोजगारीका लागि विदेशिने क्रम जसरी बढेको छ, धेरै परिवारको आर्थिक अवस्थामा पनि उत्तिकै सुधार देखिएको छ। स्वदेशमा रोजगारी नपाएकै कारण विदेशीका युवाले पठाएको रेमिट्यान्सले तिनको परिवार सुखसँग पालिएको मात्र छैन, बालबालिकाले गुणस्तरीय शिक्षा पनि पाएका छन्। रेमिट्यान्सले धानिएका झापाका केही परिवारको पछिल्लो आर्थिक अवस्था समेटेर सहकर्मी रमा दाहालले तयार पारेको यो रिपोर्ट।
हल्दीबारी गाउँपालिका वडा नम्बर 2 भेलागुडीकी इन्दिरा ढकालको आर्थिक अवस्था केही वर्ष अघिसम्म निकै कमजोर थियो। न त कमाई खाने जमिन, न त बस्ने राम्रो घर नै। गरिबीबाट गुज्रिरहेको परिवारलाई भर दिन इन्दिराका श्रीमान डिल्ली ढकाल जब वैदेशिक रोजगारीमा जानुभयो, त्यस यता यो परिवारले खान लाउनको दुःख झेल्नु परेको छैन। 10 वर्षदेखि कतारमा रोजगारी गरिरहेका डिल्लीले पठाएको रकमबाटै इन्दिराले व्यवस्थित तरिकाले 6 जनाको परिवार पालिरहनु भएको छ। यो बीचमा उहाँले चिटिक्क परेको घर बनाउनु भएको छ। अरू दुई ठाउँमा घडेरी पनि जोडिसक्नु भएको छ।
राम्रै छ, ठिकै छ। मेरो घरको अवस्था त्यस्तो नाजुकै थियो, घरहरू थिएन। मलाई घर खर्च गर्न पनि गाह्रो भएको थियो, बच्चाहरू पढाउन पनि। अहिले आएर धेरै राम्रो रेमिटेन्सले धेरै राम्रो गरेको छ। अहिले मैले घर बनाएँ, घरहरू राम्रै, नानीहरूलाई राम्रै स्कुल पढाएको छु। जस्तै अब दुईवटा सानो सानो एउटा घडेरी पनि लिएको छु।
श्रीमानले पठाएको रकमको सदुपयोग गर्दै इन्दिराले केही गाई र बाख्रा पनि पाल्नु भएको छ। त्यसबाट पनि घर व्यवहारमा थप टेवा पुगेको छ। दुई छोरीले राम्रो शिक्षा पनि पाएका छन्।
बुवा आमा हुनुहुन्छ बुढो, उहाँहरूलाई पालेको छु। घर परिवारहरू राम्ररी नै चलाएको छु। दुईवटा घर सानो सानो घडेरी पनि लिएको छु। गाई किनेको छु, गाईबाट दुध दुहेर हामी घरमै खान्छौँ। घाँसहरू लगाएको छ, बाख्रा पालन पनि गरेको छु।
पहिला हाम्रो धेरै दुःख थियो, यताउता जनबनाइ गरेर खानु पर्थ्यो। अहिले छोराहरू हुर्के, छोराहरू बाहिर गए र हामीहरूलाई के अरे चाहिँ राम्रो भइरहेछ। उनीहरूका छोराछोरी पढाइरहेका छन्।
झापाकै भद्रपुर नगरपालिका वडा नम्बर 2 पृथ्वी नगरकी अनिता सुब्बाको परिवार पनि वैदेशिक रोजगारीकै कमाइले धानिएको छ। अनिताका श्रीमान महेश 5 वर्षदेखि साउदी अरबमा हुनुहुन्छ। उहाँले पठाएको रकमबाट अनिताले बिर्तामोडमा किराना पसल चलाउँदै छोरी पढाइरहनु भएको छ।
चारजना परिवार छौँ। चारजना परिवारमा श्रीमान बाहिर हुनुहुन्छ, बाबु पनि बाहिर छ, नानी र म यहाँ बसिरहेको छौँ। नानी स्कुल जान्छ, म यसो सानो दोकान गरेर बसिरहेको छु। घर खर्च त्यो बाहिरको पैसा अलिअलि आउँछ, महिना डेढ महिना 2 महिनामा पठाइदिनुहुन्छ। 40-50 हजार त्यो स्कुलको तिरिन्छ, कोठा भाडा तिरिन्छ, यो दोकानको अलिअलि यसो खाजा खाना यसो।
वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिटेन्सबाटै आर्थिक स्तरमा परिवर्तन आएका यस्ता कैयौँ उदाहरण छन्। वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन सरकारले विदेश जाने युवालाई तालिम र सिप दिई दक्ष बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
बेलायतका नयाँ प्रधानमन्त्री केयर स्टार्मरले लेबर पार्टीको भारी जितपछि प्रधानमन्त्रीको पदभार ग्रहण गरेसँगै आफ्नो मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्रीको पदभार ग्रहण गरेको केही घण्टापछि नै उहाँले आफ्नो सरकार विस्तार गर्नुभएको हो। स्टार्मरको 25 सदस्यीय मन्त्री परिषदमा 11 जना महिलालाई नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री स्टार्मरले एन्जेला रेनरलाई उप प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। त्यस्तै अश्वेत नागरिक डेभिड लामीलाई नयाँ विदेश मन्त्री र जोन हेलीलाई रक्षा मन्त्री नियुक्त गर्नुभएको छ। नयाँ प्रधानमन्त्री स्टार्मरले शुक्रबार रेचेल रिभ्सलाई महिला अर्थमन्त्री नियुक्त गर्नुका साथै चान्सलरको जिम्मेवारी दिनुभएको छ। उहाँ बेलायतमा अर्थमन्त्रीको भूमिका निर्वाह गर्ने पहिलो महिला बन्नुभएको छ। स्टार्मरले साबाना महमुदलाई न्याय मन्त्रीमा नियुक्त गर्नुभएको छ। त्यस्तै येभेट कुपरलाई क्याबिनेटमा आन्तरिक मन्त्री नियुक्त गरिएको छ। आजै प्रधानमन्त्री स्टार्मरले मन्त्री परिषदको पहिलो बैठक बोलाउनु भएको बीबीसीले जनाएको छ। 4 जुलाईमा भएको निर्वाचनमा 650 सदस्यीय संसदमा बहुमतका लागि 326 सीट चाहिनेमा लेबर पार्टीले 412 सीट जितेको छ। सत्तारूढ कन्जर्भेटिभ पार्टीले 121 सीट मात्र जितेको छ। स्टार्मर प्रधानमन्त्री बने लगत्तै 10 डाउनिङ स्ट्रीटबाट सम्बोधन गर्दै मुलुकको पुनर्निर्माणमा जुट्नका साथै राजनीतिमा भरोसा कायम गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
इजरायली सेनाले वेस्ट ब्याङ्कको सहर जेनिनमा गरेको आक्रमणमा परी 7 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। जेनिनको एक भवनमा आतंकवादीहरू भएको खबर प्राप्त भएपछि इजरायली विमानले सो भवन लक्षित आक्रमण गर्दा 7को मृत्यु भएको बताइएको छ। इजरायली हमलामा मारिएका केही प्यालेस्टाइनीका लागि सशस्त्र व्यक्तिहरूले शव यात्रा समेत निकालेको बताइएको छ। इजरायली सेना र प्यालेस्टाइनी बीच वेस्ट ब्याङ्कमा भएको झडपहरूको श्रृङ्खलामा हिजोको झडप सबैभन्दा नयाँ रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै आज बिहान इजरायली सेनाले मध्य र उत्तरी गाजामा आक्रमण गर्दा 11 प्यालेस्टाइनीको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यस्तै इजरायली सेनाले आवासीय भवन र UNRWA को गोदाम लक्षित समेत आक्रमण गरेको छ। उक्त आक्रमणमा 9 जनाको मृत्यु भएको जनाइएको छ। UNRWA को गोदाम लक्षित इजरायली सेनाले गरेको आक्रमणलाई लिएर UNRWA ले निन्दा गरेको छ। 8 महिनादेखि जारी युद्धको अन्त्य गर्न इजरायली खुफिया एजेन्सी मोसादका प्रमुख डेभिड बर्निया कतारको दोहाका लागि प्रस्थान गरेको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले जनाएको छ। साथै गाजा युद्ध विरामका लागि आगामी साता वार्ता हुने र कुनै निष्कर्षमा पुग्ने समेत जनाइएको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
आयोजक जर्मनी युरोकप 2024 को क्वार्टर फाइनल चरणबाट बाहिरिएको छ। गैराती सम्पन्न खेलमा स्पेनसँग पराजित भएपछि जर्मनी अन्तिम आठबाट अघि बढ्न सकेन। स्पेनले अतिरिक्त समयमा जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितपछि स्पेन चौथो उपाधितर्फ अघि बढेको छ। 3 पटकको च्याम्पियन घरेलु टोली भने बाहिरिएको छ। स्टटगार्ड एरेनामा दुवै टिमले निर्धारित 90 मिनेटसम्म 1-1 बराबरी खेलेपछि खेल अतिरिक्त समयमा धकेलियो। 51 मिनेटमा लामिन यमानको पासमा ड्याली ओल्मोले गोल गर्दै स्पेनलाई अग्रता दिलाए। 89 मिनेटमा जर्मनीका लागि फ्लोरियन विर्ट्जले बराबरी गोल फर्काएपछि खेल अतिरिक्त समयमा धकेलिएको हो। 119औं मिनेटमा मिकेल मोरिनोले गोल गर्दा स्पेनलाई अन्तिम चारमा पुर्याएका हुन्। 125औं मिनेटमा ड्यानी कार्बाजलाई रातो कार्ड देखाएपछि उनले अन्तिम समयमा मैदान छाड्नु परेको थियो। अब उनले सेमिफाइनल खेल गुमाउनेछन्। युरोकपको अर्को खेलमा फ्रान्ससँग टाइब्रेकरमा पराजित भएपछि पोर्चुगल पनि अन्तिम आठबाटै बाहिरिएको छ। विजयी फ्रान्सले भने सेमिफाइनलमा स्थान पक्का गर्यो। ह्यामबर्गमा भएको क्वार्टर फाइनलमा दुवै टिमले निर्धारित 90 मिनेट र अतिरिक्त समयमा पनि गोलरहित बराबरी खेलेपछि खेल पेनाल्टीमा धकेलिएको हो। टाइब्रेकरमा पोर्चुगलका जोआओ फेलेक्सीको पेनाल्टी पोस्टमा लागेर फर्कँदा फ्रान्स 5-3 ले विजयी भयो। अब फ्रान्सले सेमिफाइनलमा स्पेनको सामना गर्नेछ। आज युरोकप 2024 अन्तर्गत क्वार्टर फाइनलको अन्तिम दुई खेलमा इङ्ल्यान्ड र स्विजरल्यान्ड तथा नेदरल्यान्ड्स र टर्की प्रतिस्पर्धा गर्नेछन्। दुवै खेलका विजेताले सेमिफाइनलमा एक अर्का विरुद्ध खेल्नेछन्। कोपा अमेरिका 2024 अन्तर्गत क्वार्टर फाइनल खेलमा अहिले भेनेजुएला र क्यानाडा बीचको खेल जारी रहेको छ। AT&T रङ्गशाला टेक्ससमा जेकब सफेलबर्गले खेलको 13 मिनेटमा गोल गर्दै क्यानाडालाई सुरुवाती अग्रता दिलाएका छन्। पहिलो हाफको खेल सकिँदा क्यानाडा 1-0 अन्तरले अघि रहेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।